दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। नेपालगञ्जबाट मुगु आउँदै गरेको छायानाथ रारा यातायात प्रणालीको भे 1 ख 3167 नम्बरको यात्रुवाहक बसको टायर पङ्चर भएपछि दुर्घटना भएको खुलेको छ। मंगलबार भएको सो दुर्घटनामा परी 32 जनाको ज्यान गएको थियो। नेपालगञ्जबाट मुगु आउँदै गरेको छायानाथ रारा यातायात प्रणालीको सो यात्रुवाहक बस मंगलबार दिउँसो 2 बजेतिर छायानाथ रारा नगरपालिका साथ पिना गाउँको तपने खोलामा दुर्घटनामा परेको थियो। उक्त बसमा 45 जना यात्रु रहेका थिए। दुर्घटना भएको बसको चालक बस्ने साइडतिरको टायर पङ्चर भई बस अनियन्त्रित हुँदा 300 मिटर तल खसेको थियो। घटनास्थल पिना गाउँमा रहेको प्रहरी चौकीबाट 200 मिटर टाढा भिरालो मोड रहेको छ। दुर्घटना समयमा पिना चौकीको प्रहरी गस्ती घटनास्थल मुनि रहेको थियो। प्रहरी गस्तीले ठूलो आवाज आएको सुन्ने बित्तिकै बस भिरबाट खसेको देखेका र बसको अवस्था हेर्दा चालकतिरको टायर च्यातिएको देख्दा घटना अन्य कारण नभई टायर पङ्चर भएका कारण भएको अनुमान गरिएको छ। सोही मोडमा बस अनियन्त्रित भई भिरबाट खस्दा 32 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक चित्रबहादुर भट्टराईले जानकारी दिएका छन्। दुर्घटनामा परी मृत्यु र घाइते हुनेहरू दशैं बिदामा घर आएका काठमाडौँ लगायत अन्य सहरका कलेजमा अध्ययन गर्ने अधिकांश विद्यार्थी रहेका छन्। सरकारले सार्वजनिक सवारी दुर्घटनामा मृत्यु भएकाहरूको अन्त्येष्टि गर्न काजक्रिया गर्नका लागि आवश्यक खर्च उपलब्ध गराउने भएको छ। साथै यस्ता दुर्घटनाबाट घाइते भएकाहरूको निशुल्क उपचार समेत सरकारले गर्ने भएको छ। बुधबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी सो जानकारी दिएको हो। दशैंको मुखमा नै देशका विभिन्न भागमा सवारी दुर्घटना भई दर्जनौंको मृत्यु तथा घाइते भएका छन्। यही कुरालाई ध्यानमा राख्दै सरकारले उनीहरूका लागि राहत कार्यक्रम घोषणा गरेको हो। सार्वजनिक सवारी दुर्घटनामा घाइते हुनेहरूको निशुल्क उपचारको व्यवस्था नेपाल सरकारले मिलाउने जानकारी गराइन्छ, मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। सडक तथा सवारी सुरक्षाका माध्यमबाट यातायात सेवालाई सुरक्षित बनाएर नागरिकहरूको जीव, धन र सम्पत्तिको सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको छ। साथै चाडबाड र उत्सवको समयमा हुने यस्ता दुखद घटनाहरूको न्यूनीकरणका लागि सडक तथा यातायात सम्बन्ध निकायहरू, स्थानीय प्रशासन र सुरक्षा निकायहरूलाई संवेदनशील र जिम्मेवारी भएर लाग्न समेत गृहले निर्देशन दिएको छ। दुर्घटना भएको केही घण्टापछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मुगु, कास्की र अछाममा भएका सवारी दुर्घटनामा मृत्यु भएका परिवारहरूलाई उचित राहत दिने र घाइतेको सरकारले निशुल्क उपचार गर्ने बताएका थिए। मुगु, कास्की र अछाममा भएका दुर्घटनाले आफू स्तब्ध भएको बताउँदै प्रधानमन्त्री देउवाले सामाजिक सञ्जालमा लेखेका थिए। दुर्घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछु। दुर्घटनामा मृत्यु भएका मृतकका परिवारलाई उचित राहत र घाइतेको उद्धार एवं निशुल्क उपचार सरकारले गर्नेछ। उनले सडक दुर्घटना न्यूनीकरणका लागि सार्वजनिक निजी सवारी साधनको नियमित परीक्षण एवं मर्मत गर्न, क्षमताभन्दा बढी यात्रु नराख्न र सुरक्षाका सबै मापदण्डहरू अपनाउन पनि सम्बन्धित सबैको ध्यानाकर्षण गराएका छन्। मंगलबार मुगुमा भएको बस दुर्घटनामा परी 32 जनाको ज्यान गएको थियो भने यसैगरी सोमबार कास्कीमा 8 जना र अछाममा 4 जनाको मृत्यु भएको थियो। घाइतेहरूलाई सुर्खेत बेस क्याम्पमा रहेको नेपाली सेनाको हेलिकप्टर र समिट एयर विमान मार्फत नेपालगञ्ज पुर्याइएको थियो। दुर्घटनामा ज्यान गुमाउनेहरूको नाम यस प्रकार रहेको छ। छायानाथ रारा 7 का 19 वर्षीय लग्न सेजुवाल, त्यसैगरी छायानाथ रारा 7 का नाम नखुलेका 2 वर्षीय बालक, छायानाथ रारा 7 का 20 वर्षीय भगवती बम, छायानाथ रारा 10 का 18 वर्षीय पूजा बुढा, छायानाथ रारा 8 का 33 वर्षीय प्यारी विक, छायानाथ रारा 8 का 22 वर्षीय सन्तोष बिटालु, छायानाथ रारा 12 का 22 वर्षीय छारा सावत, छायानाथ रारा नगरपालिकाका 35 वर्षीय चालक दान बहादुर रावल, छायानाथ रारा 10 का 20 वर्षीय सरिता खड्का, छायानाथ रारा 14 का 22 वर्षीय कर्णसिंह बुढा, छायानाथ रारा नगरपालिकाका 23 वर्षीय चन्द्रादेवी मल्ल, छायानाथ रारा 6 का 18 वर्षीय उमर सावत, छायानाथ रारा 11 का 22 वर्षीय प्रकाश बुढा, छायानाथ रारा 5 का 29 वर्षीय अजय कार्की, छायानाथ रारा 5 का 32 वर्षीय कमला बिसी, छायानाथ रारा 10 का 22 वर्षीय सुनबहादुर विक, छायानाथ रारा 14 का शिव बुढा, छायानाथ रारा 7 का 21 वर्षीय अमृता शाही राणा, छायानाथ रारा 7 का 2 वर्षीय आयुष राणा, छायानाथ रारा 14 का 20 वर्षीय रूपसिंह कार्की, छायानाथ रारा 7 का 22 वर्षीय महेन्द्र शाही, सोरु नगरपालिका 3 का मनरूप कुमाई, राजा बाँकेका 22 वर्षीय प्रदीप स्वर्णकार, छायानाथ रारा 4 का 18 वर्षीय चन्द्र प्रकाश भाम, छायानाथ रारा 7 का आदित्य विक्रम शाही, सोरु नगरपालिका 8 का 23 वर्षीय आई सिंह कामी, छायानाथ रारा 8 का 28 वर्षीय टोपबहादुर विष्ट रहेका छन्।